सरकारले 8 महिनामा उपचार खर्च र आर्थिक सहायताका नाममा राज्यको ढुकुटीबाट 4 करोड 11 लाख रुपैयाँ बाँडेको छ। पटक पटक मन्त्री र सांसद भएकाहरू नेकपाका कार्यकर्ता र सरकारी ढुकुटीबाट तलब खाने कर्मचारीलाई समेत सहायताका नाममा रकम बाँडेको भेटिएको छ।
केपी शर्मा ओली प्रधानमन्त्री भएता असोज मसान्तसम्म 63 जनाले सरकारबाट उपचार खर्च र आर्थिक सहायता पाएका छन्। तीमध्ये अधिकांश पहुँचवाला छन्। सरकारले मन्त्री परिषदबाट निर्णय गरेर 4 करोड 11 लाख रुपियाँ बाँड्दा 13 जना सरकारी कर्मचारी लाभान्वित भएका छन्। नेपाली काङ्ग्रेसका नेता गगन थापा स्वास्थ्य मन्त्री भएका बखत सरकारले उपचार खर्च वितरण सम्बन्धमा कार्यविधि बनाएको थियो, जसमा विदेश जानेलाई सरकारी खर्च नदिने र स्वदेश उपचार गर्नेलाई पनि किन दिनुपर्ने हो त्यसको प्रष्ट कारण खुलाउनु पर्ने उल्लेख थियो। तर त्यो कार्यविधि सरकारले पालना गरेको छैन। बरु विदेशमा उपचार गर्न राज्यको ढुकुटी प्रयोग गरिएको छ। जस्तो उद्योग मन्त्री मातृका प्रसाद यादवले थाइल्यान्ड र राष्ट्रिय जनता पार्टी नेपालका नेता महन्त ठाकुरले भारतमा उपचार गराउँदा खर्च भएको सबै रकम सरकारले बेहोरेको छ।
औषध उपचार भनेर प्रत्येक 3-3 महिनामा अथवा प्रत्येक 6 महिना अथवा प्रत्येक एक एक वर्षमा करोडौँ करोड लिनेहरू पनि छन्, 10-20 लाखहरू लिनेहरू पनि छन्। त्यसरी दोहोऱ्याइ तेह्राइ दिनुपर्ने, दिनु सक्ने, दिनुहुने हो कि होइन? प्रधानमन्त्रीको कार्यालयबाट दिने भनेपछि त्यहाँसम्म पुग्नलाई नै पहुँच हुनु पर्यो भन्ने चाहिँ साधारण जनताले बुझ्ने कुरा हो। हामीले पनि करिब करिब त्यही बुझिरहेछौँ है। र पैसा भुक्तानी भएको पनि रकम हेर्ने हो भनेदेखि, व्यक्तिहरू चाहिँ हेर्ने हो भनेदेखि अब जुन चाहिँ कि त त्यो राजनीतिज्ञ हुन्छ, कि सरकारको मान्छे हुन्छ, कि पहुँचदार चाहिँ कर्मचारी हुन्छ।
सरकारले राज्यको ढुकुटीको रकम कार्यकर्ता पोस्नमा बढी खर्च गरेको छ। कतिसम्म भने तत्कालीन नेकपा एमालेको भातृ संस्था युवा सङ्घले समेत सरकारबाट 25 लाख रुपियाँ आर्थिक सहायता पाएको छ। प्रधानमन्त्री ओलीको गृह जिल्ला झापाका 8 जनाले 66 लाख रुपियाँ हात पारेका छन्।
कुनै पनि लोकतान्त्रिक सरकारले यो नागरिकहरूप्रतिको संवेदनशीलता र समान व्यवहारलाई कसरी उपहास गर्छ भन्ने कुराको उदाहरण हेर्नु पर्यो भने सरकारले स्वास्थ्य उपचारका निम्ति भनेर बाँड्दै आएको रकम हेऱ्यो भने पुग्छ। सरकारले ऐनमा व्यवस्था गरे भन्दा बाहेक यसरी निर्णय गरेर स्वास्थ्य उपचार भनेर एक रुपियाँ पनि दिन पाउँदैन, दियो भने व्यक्तिका नाममा बेरुजु आउनेछ भन्ने खालको व्यवस्था गरेर जानुपर्ने, कानुनमा अर्को नयाँ व्यवस्था गर्नुपर्नेको आवश्यकता मैले चाहिँ महसुस गरेँ।
राज्यले उपचार खर्च वा आर्थिक सहायता कसैलाई दिनै हुँदैन भन्ने होइन, अप्ठ्यारोमा परेकाहरूले सहयोग पाउनुपर्छ। तर राज्यको ढुकुटीमा दलका नेता तथा कार्यकर्ताको मात्र रजाई हुने अनि गरिब जनताले भने सिटामोल खान नपाएर ज्यान गुमाउने अवस्था कायम रहनु चाहिँ दुर्भाग्यपूर्ण हो। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ डिपी उपाध्याय, काठमाडौँ।